नमस्कार तथा हार्दिक स्वागत छ अनलाइन लोकसेवा तयारीको आजको श्रृङ्खलामा। आज हामी नेपालको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, सिकार आरक्ष, संरक्षण क्षेत्र तथा नेपालमा संरक्षित जीव जन्तुको बारेमा चर्चा गर्न गइरहेका छौँ। आशा छ आजको यस भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै तपाईको लोकसेवा तयारीलाई सार्थक बनाउनको निमित्त हामी आधिकारिक सामग्रीबाट र हरेक सामग्रीलाई चित्रात्मक प्रस्तुति मार्फत तपाईको कन्सेप्टलाई क्लियर बनाएर हरेक जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी यहाँहरू समक्ष नेपालका राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्न गइरहेका छौँ। हामी राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्नुपर्दा सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्न गइरहेका छौँ। चितवन राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2030 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। यस राष्ट्रिय निकुञ्जले नेपालका चितवन, मकवानपुर, पर्सा, नवलपरासी पूर्व जिल्लाहरूलाई छोएर यो राष्ट्रिय निकुञ्जको निर्माण भएको छ। यस राष्ट्रिय निकुञ्जले 952.63 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। यस राष्ट्रिय निकुञ्जमा एक सिँगे गैंडा, पाटे बाघ, चितुवा, रतुवा, चित्तल, घडियाल गोही, मगर गोही, त्यसैगरी सोस, अजिङ्गर, गौरी गाई, काठे भालु, लगुना, चौसिङ्गा तथा विविध जातका चराचुरीहरू पाइन्छ। नेपालको घोषित पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो, जुन विक्रम सम्वत 2030 साल असोज 4 गतेको राजपत्र अनुसार स्थापना भएको थियो। स्थापना कालमा यस राष्ट्रिय निकुञ्ज 932 वर्ग किलोमिटर क्षेत्रफल कायम भएकोमा विक्रम सम्वत 2073 साल 7 महिना 1 अर्थात् कार्तिक 1 गतेको राजपत्रको सूचना अनुसार चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर कायम भएको पाइन्छ। साथीहरू, अब हामी दोस्रो राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्न गइरहेका छौँ। लामटाङ राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक तीनवटा जिल्लाहरूलाई छोएर अर्थात् समेटेर रहेको छ। यस राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। यस राष्ट्रिय निकुञ्जमा चितुवा, हाब्रे जसलाई रातो पाण्डा पनि भनिन्छ, त्यसैगरी कस्तुरी मृग, त्यसैगरी रतुवा, झारल, घोरल, थार, जङ्गली भेडा, भालु, लङ्गुर बाँदर जस्ता जीवजन्तुहरू पाइन्छ। यो लामटाङ राष्ट्रिय निकुञ्ज जैविक विविधताका दृष्टिले सबैभन्दा अग्रणी स्थानमा रहेको छ। विक्रम सम्वत 2032 साल चैत्र महिनाको 9 गते राजपत्रमा सूचना प्रकाशित गरी यो राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। साथीहरू, हामी अर्को राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्न गइरहेका छौँ। सगरमाथा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापना भएको हो। सोलुखुम्बु जिल्लामा रहेको यो राष्ट्रिय निकुञ्जले 1148 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। विशेष गरी यस राष्ट्रिय निकुञ्जमा कस्तुरी मृग, त्यसैगरी हिमाली भालु, डाँफे, चिलिमे, कालिज अनि लालचुच्चे, हिमचितुवा, थार जस्ता जीवजन्तुहरू पाइन्छ भने सर्वाधिक उचाइमा रहेको यो राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2033 साल साउन 4 गते राजपत्रमा सूचना प्रकाशित गरी स्थापना भएको हो।
अब हामी अर्को राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्न गइरहेका छौँ। विक्रम सम्वत 2032 सालमा स्थापना भएको रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा रहेको छ, जसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ भने यस राष्ट्रिय निकुञ्जमा हिमाली भालु, थार, घोरल, बँदेल जस्ता जनावरहरू पाइन्छ भने विविध जातका चराचुरुङ्गीहरू पनि पाइन्छ। नेपालका राष्ट्रिय निकुञ्ज मध्ये सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। विक्रम सम्वत 2034 साल जेठ महिनाको 4 गते राजपत्रमा सूचना प्रकाशित गरी रारा राष्ट्रिय निकुञ्जको स्थापना भएको हो साथीहरू। अर्को राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। यो राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा पर्दछ भने यस राष्ट्रिय निकुञ्जले 968 वर्ग किलोमिटर क्षेत्रफल ओगट्छ साथीहरू। यस राष्ट्रिय निकुञ्जमा बाघ, भालु, चितुवा, कृष्णसार, बारासिङ्गे, त्यसैगरी जरायो, जङ्गली हात्ती, गैँडा, गोही, सोस जस्ता जीवजन्तुहरू पाइन्छ भने विविध प्रकारका चराहरू समेत यस राष्ट्रिय निकुञ्जमा पाइन्छ। विक्रम सम्वत 2032 साल फागुन 25 गते राजपत्रको सूचना अनुसार शाही कर्णाली सिकार आरक्षकको रूपमा स्थापना भएको यो राष्ट्रिय निकुञ्ज हाल बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा नामाकरण भई 968 वर्ग किलोमिटर क्षेत्रफल कायम भएको छ साथीहरू। अब हामी अर्को राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्न गइरहेका छौँ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2040 सालमा भएको हो। डोल्पा र मुगु जिल्लामा रहेको यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले 3555 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। यस राष्ट्रिय निकुञ्जमा विशेष गरी हिम चितुवा, तिब्बती खरायो, नाउर, निलो भेडा, त्यसैगरी कस्तुरी मृग, जङ्गली याक, ब्वाँसो, त्यसैगरी तिब्बती गधा, चिरु जस्ता वन्यजन्तुहरू पाइन्छ। सेफोक्सुन्डो ताल पनि यही राष्ट्रिय निकुञ्जभित्र रहेको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। विक्रम सम्वत 2041 साल साउनको 22 गते राजपत्रमा सूचना प्रकाशित गरी से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना भएको पाइन्छ साथीहरू। अर्को हामी राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्न गइरहेका छौँ। खप्तड राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2042 सालमा स्थापना भएको हो। बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा फैलिएर रहेको यो राष्ट्रिय निकुञ्ज 225 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। विशेष गरी यस राष्ट्रिय निकुञ्जमा रतुवा, कस्तुरी मृग, घोरल, त्यसैगरी चरीबाघ, चितुवा, जङ्गली कुकुर, वनबिरालो पाउनुका साथै डाफे, मुनाल जस्ता चराहरू पनि पाइन्छ। 2043 साल असार महिनाको 9 गते राजपत्रमा सूचना प्रकाशित गरी खप्तड राष्ट्रिय निकुञ्जको स्थापना भएको हो साथीहरू। त्यसै गरी अर्को एउटा राष्ट्रिय निकुञ्ज मकालु वरुण राष्ट्रिय निकुञ्ज रहेको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापना भएको हो। सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा रहेको मकालु वरुण राष्ट्रिय निकुञ्जले करिब 1500 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। विश्वका दुर्लभ वनस्पति र हिमाली कालो भालु जस्ता प्राणीहरू चाहिँ यस राष्ट्रिय निकुञ्जमा पाइन्छ। यो राष्ट्रिय निकुञ्ज 2048 साल मङ्सिर महिनाको 2 गते राजपत्रमा सूचना प्रकाशित गरी स्थापना भएको हो साथीहरू। अर्को राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज रहेको छ। विक्रम सम्वत 2058 सालमा स्थापना भएको यस राष्ट्रिय निकुञ्ज काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा रहेको छ।
159 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस राष्ट्रिय निकुञ्ज काठमाडौँमा दैनिक 10 लाख क्युबिक लिटर पानी उपलब्ध हुने साथै ध्वासे, चितुवा अनि आसामी बाँदर, सालक तथा अन्य विविध प्रकारका जीवजन्तु पाइने यस राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2058 साल फागुन महिनाको 6 गते राजपत्रको सूचना अनुसार स्थापना भएको हो। यस निकुञ्जको सुरुवाती क्षेत्रफल 145 वर्ग किलोमिटर रहेकोमा विक्रमसम्म 2065 साल फागुन 12 गतेको राजपत्रको सूचना अनुसार यस निकुञ्जको क्षेत्रफल 159 वर्ग किलोमिटर कायम भएको पाइन्छ। साथीहरू, अर्को राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज रहेको छ। विक्रमसम्म 2067 सालमा स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज बाँके, सल्यान र दाङ जिल्लामा रहेको छ। यस राष्ट्रिय निकुञ्जले 550 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। यो राष्ट्रिय निकुञ्जमा बाघ, होटार, त्यसैगरी सालक, त्यसैगरी चौसिङ्गा जस्ता जीवजन्तुहरू पाइन्छ भने विविध जातका पशुपक्षीहरू पनि पाइन्छ। विक्रमसम्म 2067 साल असार 28 गतेको राजपत्र अनुसारको राजपत्रमा चाहिँ सूचना प्रकाशित गरी बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको छ। साथीहरू, अर्को राष्ट्रिय निकुञ्ज शुक्लाफाँट राष्ट्रिय निकुञ्ज रहेको छ। विक्रमसम्म 2031 सालमा स्थापना भएको शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा रहेको छ। यस राष्ट्रिय निकुञ्जले 305 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। यो राष्ट्रिय निकुञ्जमा विशेष गरी बाह्रसिङ्गे, एकसिङ्गे गैँडा, हात्ती, पाटेबाघ, भालु, चितुवा, लघुना, त्यसैगरी गोही एवं चराचुरुङ्गीको लागि प्रसिद्ध रहेको छ। विक्रमसम्म 2033 साल श्रावण महिनाको 4 गतेको राजपत्रको सूचना अनुसार शुक्लाफाँट वन्यजन्तु र आरक्षको रूपमा घोषणा भएकोमा 2073 साल फागुन महिनाको 19 गतेको सूचना अनुसार राष्ट्रिय निकुञ्जको रूपमा स्थापित भएको छ। साथीहरू, अब हामी नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्ज मध्ये अन्तिम राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्न गइरहेका छौँ। पर्सा राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2040 सालमा स्थापना भएको हो। चितवन, मकवानपुर र पर्साका केही भूभागमा रहेको यो राष्ट्रिय निकुञ्जले 627.39 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। यस राष्ट्रिय निकुञ्जमा सालक, होडार, चौसिङ्गा, पाटेबाघ, एकसिङ्गे गैँडा, त्यसैगरी गौरी गाई, अजिङ्गर, सुनगोहरो जस्ता जीवजन्तुहरू पाइन्छ भने विक्रमसम्म 2041 जेठ महिनाको 8 गतेको राजपत्रको सूचना अनुसार पर्सा वन्यजन्तु आरक्षकको रूपमा घोषणा भएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2074 साल जेठ 19 गतेको निर्णय अनुसार राष्ट्रिय निकुञ्जको रूपमा स्थापित भएको छ। साथीहरू, पर्सा राष्ट्रिय निकुञ्ज। यसरी हामीले यहाँहरू समक्ष 12वटा राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्यौँ। नेपालमा रहेको एउटा मात्र सिकार आरक्ष ढोरपाटन सिकार आरक्ष हो, जसको स्थापना विक्रमसम्म 2044 सालमा भएको हो। यो सिकार आरक्षले करिब 1325 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। रुकुम, बागलुङ तथा म्याग्दीको केही भूभागमा यो सिकार आरक्ष रहेको छ। यस आरक्षमा विशेष गरी नाउर, झारल, थार, हिमाली भालु, निलो भेडा आदि पाइन्छन्। विक्रमसम्म 2044 साल वैशाख 14 गतेको राजपत्रमा सूचना प्रकाशित गरी ढोरपाटन सिकार आरक्षको स्थापना भएको। साथीहरू, अब हामी यहाँहरू समक्ष संरक्षण क्षेत्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीसँग 6वटा संरक्षण क्षेत्र रहेका छन्, जसमध्ये पहिलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र रहेको छ, जसको स्थापना विक्रमसम्म 2049 सालमा भएको हो, जसको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ। लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी र कास्की जिल्लामा अवस्थित पूर्ण संरक्षण क्षेत्रमा विशेष गरिकन हिमाली दुर्लभ जीवजन्तु, वनस्पति तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गरिएको छ। विक्रमसम्म 2049 श्रावण महिनाको 5 गतेको राजपत्र अनुसार यो संरक्षण क्षेत्रको घोषणा गरिएको हो। अर्को संरक्षण क्षेत्र कञ्चनजङ्घा संरक्षण क्षेत्र रहेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र विक्रमसम्म 2054 सालमा स्थापना भएको हो। यो कञ्चनजङ्घा संरक्षण क्षेत्रले 2035 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। ताप्लेजुङ जिल्लामा अवस्थित रहेको यो संरक्षण क्षेत्रमा विशेष गरी हिमचितुवा, कस्तुरी मृग, त्यसैगरी हिमाली खैरो भालु, ब्वाँसो, नाउर, घोरल, हाब्रे, चरीबाघ जस्ता जीवजन्तुहरू पाइन्छ। विक्रमसम्म 2054 साल श्रावण महिनाको 6 गतेको राजपत्र अनुसार यो संरक्षण क्षेत्रको स्थापना भएको पाइन्छ। साथीहरू, हामी अर्को संरक्षण क्षेत्र मनास्लु संरक्षण क्षेत्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। विक्रमसम्म 2055 सालमा स्थापना भएको मनास्लु संरक्षण क्षेत्रले 1663 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। यो मनास्लु संरक्षण क्षेत्र गोर्खा जिल्लामा अवस्थित छ। यस संरक्षण क्षेत्रमा विशेष गरी हिमचितुवा, कस्तुरी मृग, नाउर, झारल लगायतका विभिन्न चरा र सर्पका जातिहरू पाइन्छन्। विक्रमसम्म 2055 साल 9 महिना 13 गतेको राजपत्र अनुसार यो संरक्षण क्षेत्रको घोषणा भएको छ। साथीहरू, अर्को संरक्षण क्षेत्र कृष्णसार संरक्षण क्षेत्र रहेको छ। विक्रमसम्म 2065 सालमा स्थापना भएको यस संरक्षण क्षेत्रले 16.95 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। बर्दिया जिल्लामा रहेको यो संरक्षण क्षेत्रमा विशेष गरी कृष्णसार, होडार, अजिङ्गरहरू पाइन्छन् भने विक्रमसम्म 2065 साल चैत्र महिनाको 3 गते राजपत्र अनुसार घोषणा गरी कृष्णसार संरक्षण क्षेत्रको स्थापना भएको हो। त्यसै गरी अर्को संरक्षण क्षेत्र गौरीशङ्कर संरक्षण क्षेत्र रहेको छ, जुन 2066 सालमा स्थापना भएको हो। 2179 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको गौरीशङ्कर संरक्षण क्षेत्र रामेछाप, दोलखा र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। हिमचितुवा, कस्तुरी मृग, चरीबाघ, डाँफे, मुनाल आदिका लागि प्रसिद्ध रहेको यो संरक्षण क्षेत्र विक्रमसम्म 2066 साल पौष महिनाको 27 गतेको राजपत्र अनुसार घोषणा गरी स्थापना भएको हो। र अर्को छैटौँ अर्थात् अन्तिम संरक्षण क्षेत्र अपिनाम्च संरक्षण क्षेत्र रहेको छ। विक्रमसम्म 2067 सालमा स्थापना भएको यस संरक्षण क्षेत्रले कुल 1903 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। दार्चुला जिल्लामा रहेको यो संरक्षण क्षेत्रमा हिमचितुवा, घोरल, कालो भालु, थार, जटामसी, यार्सागुम्मा, पाँचौले आदिहरू पाइन्छ। विक्रमसम्म 2067 साल असार महिनाको 28 गतेको राजपत्र अनुसार यो संरक्षण क्षेत्रको स्थापना भएको छ। साथीहरू, अब हामी नेपालमा रहेका मध्यवर्ती क्षेत्रहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। मध्यवर्ती क्षेत्रहरू यहाँहरूले ठ्याक्कै सम्झिनुपर्ने राष्ट्रिय निकुञ्जहरू हो। राष्ट्रिय निकुञ्ज 12वटा रहेका छन् भने मध्यवर्ती क्षेत्र 13वटा रहेका छन्, जसमा मध्यवर्ती क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज को मध्यवर्ती क्षेत्र जुन 2053 सालमा घोषणा भएको थियो, जसको क्षेत्रफल 729.37 वर्ग किलोमिटर रहेको छ। विक्रमसम्म 2053 साल 8/17 को राजपत्र अनुसार चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल 750 वर्ग किलोमिटर घोषणा गरिएकोमा विक्रमसम्म 2072 साल कार्तिक 1 गतेको राजपत्र अनुसार यसको क्षेत्रफल 729.37 वर्ग किलोमिटर कायम गरिएको थियो। साथीहरू, अर्को राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र जुन 2055 सालमा स्थापना भएको 420 वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने यो मध्यवर्ती क्षेत्र 2055 साल वैशाख 14 गतेको राजपत्र अनुसार घोषणा गरिएको हो। अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विक्रमसम्म 2058 सालमा स्थापना भएको 275 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। 2058 साल पुस 17 को राजपत्र अनुसार घोषणा गरिएको साथीहरू। अर्को मध्यवर्ती क्षेत्र राडा राष्ट्रिय निकुञ्ज रहेको छ। विक्रमसम्म 2063 सालमा घोषणा गरिएको यो राष्ट्रिय निकुञ्जले 198 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। 2063 साल असोज महिनाको 9 गतेको राजपत्र अनुसार घोषणा गरिएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विक्रमसम्म 2053 सालमा स्थापना भएको हो। यसले 507 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। विक्रमसम्म 2053 8 महिना 17 गतेको राजपत्र अनुसार बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरिको 327 वर्ग किलोमिटर क्षेत्रफल भएको क्षेत्रलाई बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषणा गरिएकोमा विक्रमसम्म 2067 साल श्रावण महिनाको 31 गतेको राजपत्र अनुसार सो मध्यवर्ती क्षेत्र विस्तार गरी 507 वर्ग किलोमिटर कायम गरिएको छ साथीहरू। अर्को मध्यवर्ती क्षेत्र भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र हो, जुन 2055 सालमा स्थापना भएको छ, जसको क्षेत्रफल 1349 वर्ग किलोमिटर रहेको छ भने 2055 साल कार्तिक महिनाको 2 गतेको राजपत्र अनुसार घोषणा गरिएको छ। अर्को मध्यवर्ती क्षेत्र खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र रहेको छ। 2063 सालमा स्थापना भएको यस मध्यवर्ती क्षेत्रको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। 2063 साल कार्तिक महिनाको 13 गतेको राजपत्र अनुसार घोषणा गरिएको यो मध्यवर्ती क्षेत्र खप्तड राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र विक्रमसम्म 2072 सालमा घोषणा गरिएको 118.61 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो मध्यवर्ती क्षेत्र विक्रमसम्म 2072 साल 12 महिना 15 अर्थात् चैतको 15 गतेको राजपत्र अनुसार घोषणा गरिएको हो। त्यसैगरी बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र विक्रमसम्म 2067 सालमा स्थापना भएको 343 वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने यो मध्यवर्ती क्षेत्र विक्रमसम्म 2067 साल असार महिनाको 28 गतेको राजपत्र अनुसार घोषणा गरिएको हो। अब हामी मकालु वरुण राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। मकालु वरुण राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विशेष गरी 2055 सालमा स्थापना भई 830 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। 2055 फागुन महिनाको 25 गतेको राजपत्र अनुसार घोषणा गरिएको हो। अर्को मध्यवर्ती क्षेत्र भन्नाले शुक्लाफाट राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र रहेको छ, जुन 2061 सालमा घोषणा गरिएको 243.5 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। यो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र 2061 साल जेठ महिनाको 9 गतेको राजपत्र अनुसार घोषणा गरिएको हो। अर्को मध्यवर्ती क्षेत्र भन्नाले पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र रहेको छ, जुन 2062 सालमा स्थापना भएको 285.3 वर्ग किलोमिटर क्षेत्रफल भएको यो मध्यवर्ती क्षेत्र 2062 साल असार 13 गतेको राजपत्र अनुसार घोषणा भएको र 2072 साल भदौ महिनाको 7 गतेको राजपत्र अनुसार मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर भई पर्सा वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्रको क्षेत्रफल 285.3 वर्ग किलोमिटर कायम भएको र राष्ट्रिय निकुञ्ज जति 12वटा थिए ती 12वटै राष्ट्रिय निकुञ्ज भित्र मध्यवर्ती क्षेत्र कायम गरिएको छ भने राष्ट्रिय निकुञ्ज बाहेक कोशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्रलाई पनि मध्यवर्ती क्षेत्र कायम गरिएको छ। विक्रमसम्म 2061 सालमा यो मध्यवर्ती क्षेत्र कायम गरिएको हो। 173 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। विक्रमसम्म 2061 भदौ महिनाको 14 गतेको राजपत्र अनुसार घोषणा गरिएको हो। साथीहरू, हामीले यहाँहरू समक्ष मध्यवर्ती क्षेत्रको बारेमा पनि चर्चा गर्यौँ। अब वन्यजन्तु आरक्ष भन्नाले कोशी टप्पु वन्यजन्तु आरक्ष जुन 2032 सालमा स्थापना भएको हो, 175 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ, सुनसरी जिल्लामा रहेको छ। विशेष गरिकन दुर्लभ अर्ना, घडियाल तथा मगर गोही, सोस तथा विभिन्न माछा तथा चराचुरुङ्गीका लागि यो कोशी टप्पु वन्यजन्तु आरक्ष चर्चित रहेको छ। साथीहरू, अब हामी रामसार साइटमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। पहिलो सिमसार क्षेत्र कोशी टप्पु रहेको छ, जसको क्षेत्रफल हेक्टरमा हेर्दाखेरि 17,500 हेक्टर क्षेत्रफल रहेको छ भने 1987 इस्वी सम्मत 1987 सूचीकृत भएको हो। यसको संरक्षणको जिम्मेवारी कोशी टप्पु वन्यजन्तु आरक्षले लिएको छ। अर्को 20,000 ताल, जसको 2500 हेक्टर क्षेत्रफलमा फैलिएको छ, 2003 सूचीकृत भएको हो। चितवन राष्ट्रिय निकुञ्जले यसलाई हेरिरहेको छ। त्यसै गरी घोडाघोडी ताल क्षेत्र 2563 हेक्टर क्षेत्रफलमा फैलिएको छ, 2003 नै यो सूचीकृत भएको छ। जिल्ला वन कार्यालय कैलालीले यसलाई हेरिरहेको छ। जगदीशपुर जलाशय 225 हेक्टर क्षेत्रफलमा फैलिएको छ, यो पनि 2003 नै रामसार सूचीमा सूचीकृत भएको छ। जिल्ला वन कार्यालय कपिलवस्तुले हेरिरहेको छ जगदीशपुर जलाशय। त्यसै गरी राराताल 1583 वर्ग हेक्टर क्षेत्रफलमा फैलिएको छ, 2007 सालमा यो रामसार सूचीमा सूचीकृत भएको हो। रारा राष्ट्रिय निकुञ्जले यसलाई हेरिरहेको छ। फोक्सुन्डो ताल 494 हेक्टर क्षेत्रफलमा फैलिएको छ, 2007 सालमा नै सूचीकृत भएको हो। गोसाईकुण्ड तथा आसपासका तालहरू 2007 सालमा सूचीकृत भएका हुन्, जसको क्षेत्रफल 1030 हेक्टर रहेको छ। गोक्यो तथा आसपासका तालहरू 2007 सालमा नै सूचीकृत भएका हुन्, जसको क्षेत्रफल 7770 हेक्टर रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जले यसलाई हेरिरहेको छ साथीहरू। अर्को माई पोखरी 2008 सूचीकृत भएको छ, यसले 90 हेक्टर क्षेत्रफल ओगट्दछ। जिल्ला वन कार्यालय इलामले यसलाई हेरिरहेको छ साथीहरू। उपत्यका, विशेष गरिकन पोखरा उपत्यकाका तालहरू जुन 2016 सालमा सूचीकृत भएका हुन्, 26,106 वर्ग किलोमिटर क्षेत्रफल ओगट्दछ। जिल्ला समन्वय समिति कास्की र जिल्ला वन कार्यालय कास्कीले यसलाई हेरिरहेको छ। अब हामी नेपालमा रहेका संरक्षित स्तनधारी वन्यजन्तुको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालमा रहेका संरक्षित स्तनधारी वन्यजन्तुमा आसामी बाँदर, सालक, त्यसै गरी हिस्पिड खरायो, सोस, ब्वाँसो, हिमाली खैरो भालु, हाब्रे, लिङसाङ सिलु, त्यसै गरी चरीबाघ, लिङ्कस, त्यसै गरी नेपालका संरक्षित जनावरहरूमा ध्वासे चितुवा, बाघ, त्यसै गरी हिम चितुवा, जङ्गली हात्ती, एकसिङ्गे गैँडा, पुड्के बँदेल, कस्तुरी मृग, त्यसै गरी बारसिङ्गा, गौरी गाई, जङ्गली याक, अर्ना, नाइन, चिरु, कृष्णसार, चौका र हुडार गरी 26वटा संरक्षित जीवजन्तु रहेका छन्। त्यसै गरी संरक्षित पन्छीमा कालो गरुड, सेतो गरुड, सारस, चिरकालिज, डाफे, मुनाल, खरमुजुर, सानो खरमुजुर र राजधनेश गरी 9वटा रहेका छन्। त्यसैगरी संरक्षित घस्रने जनावर अन्तर्गत अजिङ्गर, घडियाल गोही, सुनगोहरो रहेको छ। साथीहरू, हामीले आजको यस भिडियोमा विशेष गरी नेपालका राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र, वन्यजन्तु आरक्ष, सिकार आरक्षको बारेमा चर्चा गर्यौँ भने नेपालका संरक्षित जनावर, पशुपक्षीको तथा सरीसृप समूह अन्तर्गत घस्रेर हिँड्ने जनावरहरू पनि को बारेमा छलफल गर्यौँ। त्यसै गरी नेपालमा रामसार सूचीको बारेमा, रामसार सूचीमा रहेका विभिन्न भूभागहरूको बारेमा पनि चर्चा गर्यौँ। आशा छ आजको यस भिडियोले तपाईँको लोकसेवा तयारीको बाटोमा एक पाइला सरह सहयोग गर्नेछ भन्ने हामीले पूर्ण अपेक्षा लिएका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा हृदयदेखि नै हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै हाम्रो यस भिडियोलाई यहाँहरूले लाइक गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट गरिदिनु होला, के सुधार गर्नुपर्छ। त्यसै गरी सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्नुहोला।
अनि आगामी भिडियो प्राप्त गर्नको निमित्त सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।